Hey guys, good morning. Today is 6 June 2025, Friday. So आज बिहान बिहानै उठ्ने बेला मैले हल्का गुड न्युज पाएँ गाइज। मेरो भाइ भन्नाले मेरो भाइ अमेरिका छ, त्यो अमेरिकामा उसले काम गर्ने रेस्टुरेन्टबाट चाहिँ एउटा डिजाइन बनाउनु पर्ने छ भनेर उसले मलाई मेसेज गरेको थियो। सो हेरौँ पाउँछ कि नै। खासमा म पार्ट टाइम डिजाइनर नै हो, एउटा कन्सल्टेन्सीमा थिएँ जो मैले जबको लागि एप्लाई गरेको छु भनेर हिजोको भ्लगमा भने होला, हजुरले हेर्नुभयो भने। त्यो जब चाहिँ सरी भनेको थियो, के भन्दै थियो रिजन चाहिँ तपाईँभन्दा राम्रो क्यान्डिडेटहरू नि छन्, अहिले it's not suitable to hire you रे, and thank you for your effort and effort रे। तर युरोपतिर चाहिँ यस्तो रिजेक्ट भयो नि हल्का राम्रो इमेल गरेर रिजेक्सन गर्छन् के। यहाँतिर चाहिँ बरु इमेल नि नगर्लान् नहेर्लान् होइन, तर युरोपतिर चाहिँ राम्ररी क्यान्डिडेटहरूलाई चाहिँ भ्याल्यु छ के, लाइफ सेटल। सो हेरौँ, आज चाहिँ भाइको कपाल कटाइ थियो, त्यसैले हिजो हामीहरू काम गर्नको लागि उतै थियौँ हिजो राति। ल आज नि वहीँ जान्छ, अहिले बिहान बिहानै उतै जान्छ, कामहरू छ सायद, यसपछि उतै हुन्छ होला आज दिन त। हेरौँ, जति सक्दो भ्लग बनाउने कोसिस गर्छु, के के आउँछ भ्लगमा हेर्नु होला। र बेलुका यहाँबाट खतरा पहाडको भ्यू आउँथ्यो कि गाइजहरू, एउटा यो घर बनेर यसले पुरै बिगारिदियो। सनराइजको सिन क्या मस्त हुन्थ्यो कि यतानिर। अब चाहिँ सन रियल्ली देखिन्छ। Good morning. So म चाहिँ हल्का नुहाइरहेको थिएँ अनि ठ्याक्क पिसी खोल्ने बेला चाहिँ एडिटिङको काम चाहिँ मिल्या रहेछ। चाहिँ हल्का राम्रो गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो है गाइज। अनि सो गाइज म आएको थिएँ चौराई त्यो डेकहरू पुऱ्याउन मामासँग, मामा आएको थियो स्कुटीमा बिहान बिहानै। अनि अब चौराएर अहिले एकछिन मेरो काम थियो नि त, त्यो कामको लागि फेरि फर्किरहेको छु, फेरि चौराइ आउनु पर्थ्यो। अहिले समोसा किनेर ल्याएँ। सो गाइज घर पुगेँ होइन, अब यो हल्का मेन्यु डिजाइनहरू हेर्दैछु, टेम्प्लेटहरू हेर्दैछु र समोसा खाँदैछु। धानकको समोसा मिठो हुन्छ धानकको समोसा। यदि तपाईँहरू गुलरीमा बस्नुहुन्छ भने धानकको समोसा ट्राई गर्नुहोस्। धानकको समोसा मिठो हुन्छ, सानो 10 रुपियाँ एउटा पाउँछ गाइज। फाइनल्ली हल्का काम सकाएँ, आधा काम सकाएर अब आधा आउनु, अब चाहिँ जाने तयारी, किनकि 9 बजिसक्यो। मामाले 8 बजीतिर आउनु थियो, तर 9 बजिसक्यो, अब के गर्नु, 10 बज्न लागिसक्यो, के गर्ने। मेरो रुमको चाबी। ल गाइज म गएँ, अब त्यहीँ भेटौँला। ओहो अघि गएको भए हुन्थ्यो, के साह्रो घाम हो अहिले त। छ्या, म पुग्दासम्म त म त पसिना पसिना हुन्छु जस्तो लाग्यो। गौमाता सलाम गर्नु। ओ यस्तै हुन्छ यार, इन्टर्नसिपको लागि पनि सेलेक्ट हुँदैन भने क्या। उनीहरू त एक्सपिरियन्सवालाहरू आउँछन् आफूको लागि नि, एक्सपिरियन्सवालाहरूले एप्लाई गरे हुन्छ अनि मभन्दा राम्रो भइहाल्छ। यो रिया छ, नाम हो बुच्चु।
घर।
तास खेल्ने भइरहेछ जस्तै हो। हो? कसले भन्नु अन्त? कहाँबाट सिकिस् अन्त तैँले खेल्नु? यसले फोटो भिडियो बनाएर रहेछ। आज तपाईँको कपाल स्टार्ट हुन्छ। यहाँ तपाईँको कपाल काट्यो भने के भन्छ? बुच्चुको आज बुच्चुको कपाल काटिन्छ होइन? बुच्चु आज तिम्रो यो कपाल काटिन्छ, के गर्छौ कपाल काट्यो? काट्ने कि नै? बुच्चु कपाल काट्दैन, बुच्चुको कपाल काटिन्छ। हिरो बुच्चु पोज गर्न कति आउँछ है बुच्चुलाई, कति पोज गर्छ बुच्चु। अब तिम्रो कपाल काटिन्छ। त्यसो त बेहुलाको बाबा भएर।
एकदम एकदम अब एकदम म धेरै खुसी छु। आज छोराको के भन्छन् कपाल कटानी छ, म धेरै खुसी छु। अब छोरा धेरै चाँडै बिहे गर्न पाऊँ, झन् खुसी हुन्छु म।
छोराको बिहे खान पाऊँ,
छोराको बिहे खान पाऊँ।
ग्याङ फोटो खिच्छ टिकटक।
गुच्चु is happy. यो क्रिस, यो युनिस, यो कस्तो देखिन्छ? क्याप नलगाउनेको त्यस्तो जमानाको राम्रो कपडा किन्दा क्याप लगाइने राम्रो हुनुहुन्छ मामा।
आज भाइको मुन्डन छ, रमाइलो छ। I am missing my मैया, ज्योति मैया, रेखा मैया।
मैया? कपाल काटे। गुच्छु बिस्तारै बिस्तारै टक्लो हुँदैछ। त्यसको हडबड रमाइलो पऱ्यो। शिखा। कपाल खै?
बाजेसँग फोटो खिचिदिने भनेर क्या उनीहरूलाई।
शिखा, तुम्हें हिंदी आती है? बोल लो तो। इंग्लिश आती है? English. What is your name? Sharma. Where are you from? Where are you from? Where are you from? That means you don't know English. अब गइन्छ गाइज यहाँ त। एकछिनमा फेरि आउनु पर्ला, इन्ट्रेन्सको नजिकै हो साइकलमा। र गाइजहरू, फाइनली घर आइयो। हल्का भोक लाग्दै थियो, खानाको लागि चाउमिन लिएर आयो। प्यास नि लागिरहेछ, हल्का पानी खाउँ। के हो के हो गाइज, त्यहाँ त मलाई एसीमा पसिना आइरहेको थियो यार। ल ल, लक गरेँ। खै के हो, निदाएको रहेछ क्या हो, पसिना पसिना भएको हो गाइज यार। एसीमा पसिना आएर मलाई के साह्रो गर्मी हुन्छ। ल, मस्त पङ्खा बालौँ अनि यो खाऊँ। अनि अघिको त्यो रेस्टुरेन्टको मेन्युवाला काम पाएको थियो, त्यो काम पुरा गरौँ। आज यो रमाइलो चाहिँ भयो गाइज। लगाइ चट्ट मैले लुगाहरू उतारेँ, घरको लुगा लाएँ। अब खान्छु म हल्का चाउमिन। उता छ पङ्खा, यता बेडमै खाइरहेको छु यार, यति अल्छी भइसकेको छु म। युट्युब खोलेको थिएँ, क्यारीमिनाटीको भिडियो आएर चाहिँ गाइज, चेकआउट। यो चाहिँ डिनरमा यो सेलरोटी र दही र अचार। गाइज, फाइनली डिनर खाएर यो बनाइसकेको थिएँ, यस्तो खाले बनाएको थिएँ मैले, तर उसलाई चाहिँ यिनीहरूमा चाहिँ हाइलाइटवाला कलर चाहियो अरे, त्यसैले हल्का ब्राइटवाला कलर, त्यसैले म चाहिँ यस्तो यो येल्लोइस गोल्डन खाले कलर चाहिँ लगाएर पठाएको छु। खोइ के भन्दो रहेछ, गाह्रो छ यार, पैसाको लागि यस्तै हो गाइज। यति भएपछि अझै फाइनल एडिट गरेर फेरि सुत्नु छ। ल गाइज, हेर्दा हेर्दै 9 बजेर रहेछ, खाना पनि खाइसक्यो। अनि त्यो डिजाइन चाहिँ त्यो येल्लोवाला चाहिँ यस भन्यो। अब त्यसपछि चाहिँ सब सक्यो। अनि लास्टमा अब भिडियो एडिट गर्छु अनि सुत्छु, अनि भोलि बिहान 10 बजे पोस्ट गरिदिन्छु। ल बाई। आज पोस्ट गरेको भिडियोमा चाहिँ एउटा लाइक एउटा भ्युज पनि आएको रहेछ। ल म्या, के हो भने यो फर्स्ट फर्स्टतिर त यस्तै हुँदो रहेछ क्या। 10 आठवटा लाइक आठवटा भ्युज चाहिँ मैले पुऱ्याएको जस्तो लाग्यो। अरू 9 12वटा भ्युज भएको थियो, 9 10 11 12 चारवटा चाहिँ हेऱ्यो कि मैले नै पुगा हो, मलाई त्योमा चाहिँ कन्फ्युज भइरहेछ। ठिक छ, फर्स्ट भ्लग हो, डे 1। डे 2मा हल्का दुई भ्युज बढी आउला होइन।